आएर म तिमीहरूलाई जग्गा दिँदिनँ, यस्तो ऊ त असंवैधानिक व्यवस्थाको एउटा चिफ एक्जिक्युटिभ मेम्बर हो। Who is he to direct? किनभने यो त बिओसीमा बोर्ड अफ काउन्सिलरको हाम्रो त एउटा आफ्नै संसद हुन्छ, हाम्रो सदन हुन्छ म्युनिसिपालिटीको, त्यो बिओसीमा पास हुने हो। Who is he to direct come and direct here? यता आएर डाइरेक्ट गर्ने उहाँ को हुनुहुन्छ कि म जग्गा दिँदिनँ? उहाँको त योसित सरोकार नै छैन, उहाँको त केही योसित सरोकार नै छैन। यो त म्युनिसिपालिटीको चेयरम्यानले उसको काउन्सिलर्सहरू बिओसीको मेम्बर्सहरूलाई राखेर डिसिसन लिनुपर्ने कुराहरू हो। अब त्यसो भए त दिपेन ठकुरीलाई निकालेर त अनित थापा बस्नुहोस् म्युनिसिपालिटीको चेयरमा, तपाईँले चलाउनुहोस्। अनि तपाईँहरूले प्रब्लम खालि कन्ट्र्याक्टरलाई चेयरमा, कन्ट्र्याक्टरलाई त्यो जग्गामा पुऱ्यायो भने चाहिँ दार्जिलिङमा चाहिँ यस्तै सिचुएसन हुन्छ। बिल्डिङ भत्काएको भत्काएकै इन्क्रोचमेन्ट हेर्नुहोस् त, बजारमा गोरु दोकानहरू अहिले बाटो बाटो मान्छे कति, हामी हिन्दू धर्मको मान्छेहरू हो, कतिजनाले गोरुको छेउमा पनि जानु मान्दैन, हामी धक्का लाग्दै हिँड्नुपर्छ त्यो गोरुको मासुहरूसित। त्यो त तपाईँहरूको दिमागमा छैन। कतिजनाले भन्छ बाटोमा कम्प्लेन गर्छ यो गोरुको मासु बङ बङ आउँछ बाटोमा, तपाईँहरूको कस्तो चाहिँ दिमाग छ हौ? होइन, अचम्म लाग्छ म त, कस्तो चाहिँ दिमाग छ? त्यति पनि दिमागमा आउँदैन कि गोरुको मासु त मासुबाट कतिवटा डिजिज क्यारी अन भएर आएको हुन्छ, कतिवटा गोरु बिमार हुन्छ। त्यो बिमारीहरू पहिला म्युनिसिपालिटीमा त त्यो हुन्थ्यो, मुनि टनलबाट ल्याउँथ्यो मासुहरूले त्यो बिमारी नहोस् भनेर। तर तपाईँहरूको त यही खालके विचार छ कि होइन हामीलाई त जहाँबाट भए पनि पैसै कमाउनु छ, पैसै कमाउनु छ, कति पनि कहाँ लाने त्यो पैसा? पानी बेचेको त्यत्तिकै, बिल्डिङबाट हाई राइज बिल्डिङ भएको भएको छ, बिल्डिङको कम्प्लेन दिँदा केही सुनवाई छैन, एउटा बिल्डिङलाई पनि केस भएको छैन अहिलेसम्म। उहाँहरूले देखाओस् एउटा बिल्डिङलाई, लु कोर्टमा आएर हामीले यसलाई भत्काउ भनेर अर्डर देखाएको देखाउनुहोस्, एउटा बिल्डिङलाई पनि भएको छैन। एक दुईवटा त्यो गरेको छ, त्यो पनि सोकस दियो मिलिहाल्ने। त्यही कारणले गर्दाखेरि आज दार्जिलिङ एकदमै डमाडोल, मान्छेको त्यो निसासेको जस्तो भएको छ अहिले मान्छेहरू। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई म बिन्ती गर्छु है, जति पनि यो चारवटा इस्युलाई लिएर हकर्सलाई तल सेटल गर्नैपर्छ। तपाईँहरूले हकर्सलाई जुन चाहिँ 30 जनाको हकर्सहरू छ कि 400 जना बाटोमा यता महाकाल मल मार्केटकोहरू छ, उहाँहरूलाई तपाईँहरूले यता दिनु सक्नुहुँदैन भने तपाईँहरूको त्यहाँ भत्काउनु पनि पर्दैन। हेर्नुहोस् त्यहाँ केस चल्दैछ त्यो कहिले हो, तर बजारमा जति पनि तपाईँहरूले 3टा मल बनाउनु हुँदैछ त्यहाँ कहाँ न काहीँ जग्गामा उहाँहरूले एडजस्ट हुन्छ भन्ने मलाई लाग्छ, तपाईँहरूले त्यहाँ एडजस्ट गर्नुहोस्। अनि दोस्रो, निर्मल बन्धु र निर्मल साथी 7 महिना भइसक्यो तपाईँहरूले तलब दिनुभएको छैन, उहाँहरूले तलब एकदमै पाउनुपर्छ। हाउसिङ फर अलको पनि तपाईँहरूलाई त्यही भन्छु, एक दिनमा तपाईँलाई छ नि एक महिनामा तपाईँहरूले यो तलबमा यो घरको पैसा पासेन भने हामी घरको लागि चाहिँ म्युनिसिपालिटी घेराउ गर्छौँ। अनि हाई राइज बिल्डिङ जति छ तपाईँहरूले हेरिदिनुहोस् भन्ने म बिनती चढाउँदैछु। धन्यवाद।